दुर्गा प्रसाई भन्ने मान्छेले राजाको आवाज उठाइदियो, सडकमा मान्छे ल्याइदिए, दुर्गा प्रसाईलाई सिध्याउनका निम्ति लाग्यो राजेन्द्र लिङ्गदेन।
ए नक्कली राजावादी हुन् तिनीहरू, त्यसको मतलब त यही त हो नि।
कहाँबाट ल्याउँछ त राजेन्द्र ओलि राजावादी भनेर कसले भन्यो नि त्यो?
ए राजेन्द्र ओलि हुन्।
को त थाहा छैन तपाईँलाई?
तपाईँले त अनि थर नै परिवर्तन गरिदिनु भयो त राजेन्द्र ओलि भनेर।
थापातिरको राजेन्द्र ओलि।
अँ
तपाईँलाई यो नौटङ्की देख्नु भएन?
अँ
दुर्गा प्रसाईले यदि राजावादी थियो भने तिनकुनेको आन्दोलनका दिन त्यो दिन राजेन्द्र ओलि आफै आउँथ्यो।
अँ
ऊ आएको थियो भनेदेखि त्यहाँ राजनैतिक आन्दोलन भन्ने हुन्थ्यो, प्रहरीले हस्तक्षेप गर्न पाउँदैन थियो। ऊ आफू नआएर आफ्ना मान्छे पठाएर अनि त्यस पछाडि गएर दुर्गा प्रसाईलाई सखा पार्नुपर्छ भनेर ब्यालेन्समा नराखेदेखि राज्यको नेतृत्वमा बहाव चाहिँ दुर्गा प्रसाईले ल्यायो भनेपछि होइन, यो आकाशमा मडारिएको बादल हेलिकप्टरबाट हटाएर हेलिकप्टरको उडाएर राज्यले दुर्गा प्रसाईलाई थन्काउनका निम्ति
अँ
दुईवटा तिनवटा अभियोग लगायो।
अँ
अभद्र व्यवहारको एउटा, आन्दोलनको होइन, त्यो आन्दोलन गर्दै लिएर गएकोमा सार्वजनिक मुद्दा, एउटा न्यून भिजिबिलिटी भएको त्यो किन नमिल्नु?
अँ नाम त तोक्नु नमिल्ला। ए नामै तोकिदिनुहुन्छ
अब के हो अहिले गृहमन्त्री खाइरहेछ नि, सदना त्यत्रो उफ्रिया छन् मान्छे, मान्छे बेचिया भनेर उफ्रिया होइन।
भनेपछि रमेश लेखक।
आज पनि सदन डिस्टर्बै होला त।
तपाईँसँग प्रमाण छ त रमेश लेखकले त्यो गरेको?
कसले भ्रष्टाचार गरे प्रमाण?
अँ
कस्ता कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको बाबा कसले पाएको? हजुरबाउ बाटा खोलाले बगाएर ल्याएको कुप्राउ थिए भन्ने कुरो तपाईँलाई थाहा हुँदैन? स्वयं सिद्ध सत्य हो, तथ्य हो त्यो। काहीँ कतै गएर टिपेर रेकर्ड गर्न भ्याउनु भयो छ?
त्यो त छैन, त्यो छैन।
नम्बर 1। नम्बर 2 मैले पहिल्यै भनिहालेँ, त्यहाँ आएन। दोस्रो, त्यो पक्राउ गरे पछाडि जिम्मेवारी लिएन।
अँ
तेस्रो के गर्यो? त्यो आन्दोलनमा एक दिन हाम्रो कमल गाई थापाले भनेको थियो नि, दुर्गा प्रसाईका मान्छे पनि तानेर हाम्रोपट्टि ल्याउनुपर्छ भनेर बोलिदिएको।
अँ अँ
भोटिङ कति भयो? 90% जनताले गरे। ओहो त्यो बोल्न नहुने रहेछ भने पछाडि दोहोऱ्याएर बोलेन कमल गाई थापाले। उसलाई पनि त्यो गाई बेचेर खाएको होइन त्यसले 70-72 साल।
ए कमल गाई थापा। एक
अब दलगत दलभित्र भएका मान्छेहरू पनि जो जेन्युन थिए, जो राज्यको भित्रैदेखि राज्यमा केही गरौँ भन्ने हुटुटी भएका मान्छे थिए, ती गाउँ कमिटीदेखि नै थन्किएर बसिसकेका छ। इमान्दार जति जति लुट्न सको, जति भुट्न सको, जति बिको त्यति टिको। र अब बिक्नेहरूको मात्रै बिकी बिकी भएको हुनाले सरकार
तपाईँले भन्दै गर्दा गणतन्त्रमै हामी टेकेर बसिरहँदा अहिले गणतन्त्र नै नभन्नु भनिरहँदा अब
गणतन्त्रमा टेकेकै छैन भने गणतन्त्र हुँदै होइन। तपाईँ के कारण यो गणतन्त्र कसरी भन्दै हुनुहुन्छ तपाईँले? गणतन्त्र यस्तो हुन्छ? गणतन्त्र भनेके
यहाँ बोल्न पाइन्छ रे, पहिला बोल्न पाइँदैन थियो रे।
के बोल्न पाएछ? ए बाबा, चराचुरुङ्गी पनि कराइरहेका हुन्छन्, कसैको निन्द्रा बिग्रियो भनेर भन्दैन उसले। 4-5 होइन, बिहान 3:30 बजे नै आजभोलि कुखुरो बासिसक्छ घरमा भएको, बोल्न पाएको छैन कुखुराले।
तपाईँ जसरी अहिले बोलिरहनु भएको छ क्यामेराको अगाडि त्यसरी बोल्न पाइँदैन थियो अरे क्या पहिला, यसै भन्छन्, यसै भन्छन्।
कसले भने? क्यामेरै थिएन, युट्युबले रेकर्डै हुँदैन थियो। राष्ट्रिय गान गाएर मात्रै कार्यक्रम सुरु गर्ने मान्छेलाई राष्ट्रिय गान गाउँदा गाउँदै ढुङ्गा के असुर्किया सान्ने राष्ट्रवादी, न्यून भिजिबिलिटी, दिनको 50 लाखे त्यो राष्ट्रवादी,
ए दिनको 50 लाख भने
त्यो न्यून भिजिबिलिटी छ नि त आजभोलि। के त्यो उषा बस्छ क्यारे त्यो सिंहदरबारतिर जाहिर खाने युवा बेचेर, तलबले नपुगेर युवा बेच्ने छ एउटा जाहिर, 50 लाख कमाउने मान्छे छ एउटा।
युवा बेच्ने? ए दिनकै 50 लाख कमाउने मान्छे। अह
करोड रुपियाँ पैसा दीपक भट्टले मिलाइदिने, अनि 100 करोड रुपियाँ पैसा भए पछाडि गुणाकर के भट्टलाई नियुक्ति गर्ने, अनि जसले गरे पनि निलम ढुङ्गाना नियुक्ति गरे एमाले बुझ्ने, ज्ञानेन्द्र ढुङ्गाना गरे अर्कोले बुझ्ने, यी सब बहिनी पहिले बुझ्ने भनेर कसले लिएर आएको समाचार?
अह अह आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा राजनीतिक विश्लेषक आदरणीय बोधराज न्यौपाने सर। स्वागत छ सर यहाँलाई।
नमस्कार।
गर्मी छ, मौसम गर्मी छ, देश त्यत्तिकै तातिरहेको छ राजनीतिक माहौलले। सरकार अहिले ढल्ने हो कि भरे ढल्ने हो ठेगान छैन।
तपाईँले यो कसरी हेरिरहनु भएको छ यो अहिले सरकारको जुन गतिविधि छ?
जुन बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो, समझ अबुझ हो त्यो त्यसैको नराम्रो। भनेपछि यो मौसम हो, गर्मी हुन्छ, अनि नेपालको सरकार हो, ढल्छ कि रहन्छ, यो ढले के रहे के र ढलेर आउने विकल्प आउने के, यो कुनैबाट जनतालाई केही पनि हुनेवाला छैन। खाइपाई आएका मान्छेहरूको परिवर्तन, अनुहार परिवर्तन हुने हो। आखिर लुट्नलाई लुट्ने नै आउने हो, होइन? एउटा लुट्नेबाट अर्को लुट्ने आउने हो। त्यसकारण यो राजनैतिक रूपमा यिनीहरूको भएका व्यथितिको बारेमा औँल्याउने काम गरौँ। अरू हामीले न परिवर्तन गराउन सक्छौँ, परिवर्तन गराएर न हामीले अहिलेको विद्यमान संविधानले या हामीले अर्को मान्छे, उच्चतम मान्छे, राम्रो मान्छे भनेर लिएर जान सक्छौँ। किनभने अब दलगत दलभित्र भएका मान्छेहरू पनि जो जेन्युन थिए, जो राज्यको भित्रैदेखि राज्यमा केही गरौँ भन्ने हुटुटी भएका मान्छे थिए, ती गाउँ कमिटीदेखि नै थन्किएर बसिसकेका छ। इमान्दार जति जति लुट्न सको, जति भुट्न सको, जति बिको त्यति टिको। र अब बिक्नेहरूको मात्रै बिकी बिकी भएको हुनाले सरकार रहनु नरहनुमा कुनै औचित्य छैन।
त्यही त, जस्तो यो सरकारले जुन गतिविधि गरिरहेको छ, यो गतिविधि गणतन्त्रमा अहिले भइरहेको छ। यो गणतन्त्रमा भइरहँदा तपाईँ चाहिँ गणतन्त्रलाई समर्थन गर्नुहुन्छ कि यो अहिले व्यवस्था परिवर्तन भनेर लागिरहेको यो व्यवस्था परिवर्तनलाई समर्थन गर्नुहुन्छ, के छ?
यो गणतन्त्र थियो या यो लोकतन्त्र थियो भनेदेखि मैले यसमाथि विमति र प्रश्न चिन्ह उठाइराख्नु जरुरत थिएन। यो वैधानिक सामन्तवाद हो र वैधानिक सामन्तीहरूबाट सञ्चालित राज्य व्यवस्था छ। त्यसकारण यो वैधानिक सामन्तवादलाई तपाईँले पनि अब झुकिएर पनि हाम्रो देश गणतन्त्र भनेर नभन्नु होला।
ए गणतन्त्रमै बसेर हामीले गणतन्त्र नभन्ने।
होइन, यो गणतन्त्र नि होइन, यो लोकतन्त्र नि होइन, होइन। अब ज्यानमारा कृष्णप्रसाद भट्टराई के रामप्रसाद तिमल्सिना पनि हुनसक्छ, रामप्रसाद रिजाल पनि हुनसक्छ। ज्यानमारा नाम राम भए हुँदैमा ज्यानमारा राम भएर हुन्छ, नाम राम हुन्छ होइन। शङ्कर प्रसाई भन्ला तर गाँजाको तस्कर होला। अब त शङ्कर भन्दैमा भयो र होइन, शङ्कर मेरो नाम, म गाँजा व्यापार गर्छु भनेर शङ्करको उद्देश्य त हुँदैन त्यो। भने पछाडि त्यस्तै यो नाम चाहिँ लोकतन्त्र, यो नाम चाहिँ गणतन्त्र राखिया हो होइन, त्यो होइन। उही तपाईँको अल्छी गोरुलाई चतुरे नाम राखे जस्तै हो।
त्यही त, यो जस्तो तपाईँले भन्दै गर्दा गणतन्त्रमै हामी टेकेर बसिरहँदा अहिले गणतन्त्र नै नभन्नु भनिरहँदा अब
गणतन्त्रमा टेकेकै छैन भने गणतन्त्र हुँदै होइन। तपाईँ के कारण यो गणतन्त्र कसरी भन्दै हुनुहुन्छ तपाईँले? गणतन्त्र यस्तो हुन्छ?
यहाँ बोल्न पाइन्छ रे, पहिला बोल्न पाइँदैन थियो रे।
गणतन्त्र भनेके के बोल्न पाएछ? ए बाबा, चराचुरुङ्गी पनि कराइराखेका हुन्छन्, कसैको निन्द्रा बिग्रियो भनेर भन्दैन उसले। 4-5 होइन, बिहान 3:30 बजे नै आजभोलि कुखुरो बासिसक्छ घरमा भएको, बोल्न पाएको छैन कुखुराले, मध्यरात अरूलाई डिस्टर्ब हुँदैन। बल्ल बिहानी पखको कहाँ कस्तो आनन्दको निन्द्रा लाग्यो बेला चार चार र चुरचुर गरेर घरमा बस्छन्। साँझ पख बल्ल दिनभरिको थकानले घर पुगेर भित्र बस्न पाएको छैन, बासा थाना साह्रो कराउन थाल्छन्, क्यार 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 होइन, चार चोर चार चोर मात्रै आवाज आउँछ। त्यो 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 गणतन्त्र हुन्छ त्यो?
तपाईँ जसरी अहिले बोलिरहनु भएको छ क्यामेराको अगाडि, त्यसरी बोल्न पाइँदैन थियो अरे क्या पहिला, यसै भन्छ, यसै भन्छ।
कसले भने? क्यामेरै थिएन, युट्युबले रेकर्डै हुँदैन थियो,
ए क्यामेरै नभएर चाहिँ बोल्न नपाएको।
बोल्न नपाएको त्यही भएर त हो नि। कहाँ थियो क्यामेरा? भिडियोमा पनि जम्मै रिल काटेर लिएर गएर सेकेन्ड सेकेन्डका भिडियोहरू काट्दै लिएर गएर अनि त्यो जोडेर मात्रै अनि मुभी चल्ने मुभी बनाउने हो हिजोको दिन। अहिले जस्तो जे जे बोल्यो त्यतै रेकर्ड गरेर राखेर अनि रेकर्ड गरेर राख्ने, अनि त्यस पछाडि लिएर गएर त्यसैलाई एडिटिङ गरेर हालेर फिल्म बनाउने हो र जमाना त्यो। त्यो बेला त रिलहरू जम्मै फोटाहरू एक मिनटमा त्यो ब्याटाक्याम क्यामेराले प्रति सेकेन्ड 36वटा फोटो खिच्छ अरे भनेर भन्थे होइन, 10वटा फोटो खिच्ने अनि तिनै तिनै फोटोहरूबाट मिलाएर या अलि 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 मुख भएको जम्मै जोडिन्थ्यो, रिल त्यही स्पिडमा दौडिन्थ्यो, कार्बन राख्थे अनिखेर लाइट हान्थे अनि हलमा जान्थ्यो, अनि सँगसँगै डबिङ गरेर नयाँ छुट्टै स्वरहरू ओठ र स्वर मिलाउनु पर्थ्यो डबिङ गर्दाखेरि।
जस्तो यो गणतन्त्र राजतन्त्र भनौँ अथवा यो व्यवस्था परिवर्तन यही कुरो चलिरहँदा केही समय अगाडि यो सत्तै पल्टाउँछु व्यवस्थै पल्टाउँछु भनेर दुर्गा प्रसाई जेल परिसके पछाडि लागे क्या एउटा पार्टी, केही संस्थाहरू लागे, विशेष त राजेन लिङ्देन नेतृत्व गरिरहेको राप्रपा लाग्यो, कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल लाग्यो होइन, अनि हाम्रो अर्का पूर्व मन्त्रीहरूदेखि लिएर नवराज सुवेदीदेखि लिएर दुनियाँ लागे, तर तुइयो क्या त्यो आन्दोलन।
त्यो तपाईँले कहाँनिर लाग्यो भनेर देख्नुभयो? दुर्गा प्रसाई भन्ने मान्छेले राजाको आवाज उठाइदियो, सडकमा मान्छे ल्याइदिए, दुर्गा प्रसाईलाई सिध्याउनका निम्ति लाग्यो राजेन्द्र लिङ्गदेन।
ए नक्कली राजावादी हुन् तिनीहरू, त्यसको मतलब त यही त हो नि।
कहाँबाट ल्याउँछ त राजेन्द्र ओली राजावादी भनेर कसले भन्यो नि त्यो?
ए राजेन्द्र ओली हुन्।
को त थाहा छैन तपाईँ थापातिरको?
तपाईँले त अनि थर नै परिवर्तन गरिदिनु भयो त राजेन्द्र ओली भनेर।
राजेन्द्र ओली तपाईँलाई यो नौटङ्की देख्नु भएन? दुर्गा प्रसाईले यदि राजावादी थियो भने तिनकुनेको आन्दोलनका दिन त्यो दिन राजेन्द्र ओली आफै आउँथ्यो। ऊ आएको थियो भनेदेखि त्यहाँ राजनैतिक आन्दोलन भन्ने हुन्थ्यो, प्रहरीले हस्तक्षेप गर्न पाउँदैन थियो। ऊ आफू नआएर आफ्ना मान्छे पठाएर अनि त्यस पछाडि गएर दुर्गा प्रसाईलाई सखा पार्नुपर्छ भनेर ब्यालेन्समा नराखेदेखि राज्यको नेतृत्वमा बहाव चाहिँ दुर्गा प्रसाईले ल्यायो भनेपछि होइन, यो आकाशमा मडारिएको बादल हेलिकप्टरबाट हटाएर हेलिकप्टरको उडाएर हटाए जस्तो गरे मात्रै हो।
हटाउनु। राजेन लिङ्गदेनलाई त राजेन्द्र ओली भन्नुभयो तपाईँले, अनि ज्ञानेन्द्र साई पनि थिएनन् क्या त्यो आन्दोलनमा?
त्यो आन्दोलन ज्ञानेन्द्र साईलाई त आउनु नदिएको नि त चिया खुवाएर। ज्ञानेन्द्र साई हाकिम छोडेर हिँड्न मिलेन, अनि क्यान्टिनमा लिएर गएर पक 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 भने उतापट्टि सचेतक बनाइदिएको छ, गाडी चढ्न पाइएको छ। भित्रैदेखि हुटुटी थियो त नि ज्ञानेन्द्र साईलाई। एकचोटि तिनकुने गएर त्यत्रो मासमा बोलिहालौँला भन्ने मान्छे त ऊ पनि त रहर गरेकै मान्छे हो नि त बोल्नलाई त होइन, आफ्नै रहरले बोल्ने मान्छे हो भने ज्ञानेन्द्र साईलाई त्यो दिन आउन नदिया भएर त त्यही दिनदेखि मैले राजेन्द्र ओली दुर्गा प्रसाई फसाउनका निम्ति ओलीसँग मिलेको हुनाले उसलाई ओली भनेको
ज्ञानेन्द्र के राजेन लिङ्गदेनलाई।
लिङ्गदेनलाई।
जस्तो त्यो आन्दोलनमा नि हामी निरन्तर रिपोर्टिङमै थियौँ, निरन्तर रिपोर्टिङमै हुँदै गर्दा जस्तो त्यो सुरुको आन्दोलन त्यो जुन त्यो रत्न पार्कको यतापट्टिबाट त्यो खुल्ला मञ्च वरिपरि राउन्ड लगायो नि, त्यो मास देख्दा त्यो लगभग अन्तिम दिन अथवा त्योभन्दा सिफलभन्दा अघिल्लो दिन जस्तो लाग्छ, त्यो बालुवाटारसम्म पुग्दा त्यो मास क्या, त्यो मास देख्दाखेरि त्यो मास यदि दुर्गा प्रसाई बाहिर भएर अगाडि अगाडि दुर्गा प्रसाई अनि त्यो मास भइदिए भए के हुन्थ्यो होला त्यो आन्दोलन?
हो, त्यही डरले गर्दाखेरि त दुर्गा प्रसाईलाई अगाडि नलाएर सरक्क लिएर गएर धोती थाने तानै गर्यो, इज्जत जोगाउन निम्ति भित्र लिएर गएर थन्काएको थाहा भयो नि तपाईँलाई। त्यति हजुरबाउको धोती तानेमा तान्ने चौचके नाति
ए दुर्गा, तपाईँको भनाइअनुसार दुर्गा प्रसाईलाई चाहिँ राजेन लिङ्गदेनहरूकै ग्रान्ड डिजाइनमा फसाइएको।
एकदम। कतिवटा प्रुफ दिउँ, कतिवटा
ए प्रमाणै छ तपाईँसँग?
प्रष्टसँग नि। तपाईँलाई राजेन्द्र ओलीले तिनकुनेमा राजाको एजेन्डा बोक्ने मान्छे दुर्गा प्रसाईलाई राज्यले पक्राउ गरो, दुर्गा प्रसाईलाई रिहाई गर भनेर बोलेको कुनै रेकर्ड तपाईँले काहीँ कतै गएर टिपेर रेकर्ड गर्न भ्याउनु भयो छ?
त्यो त छैन, त्यो छैन।
नम्बर 1। नम्बर 2, मैले पहिल्यै भनिहालेँ त्यहाँ आएन। दोस्रो, त्यो पक्राउ गरे पछाडि जिम्मेवारी लिएन। तेस्रो के गर्यो, त्यो आन्दोलनमा एक दिन हाम्रो कमल गाई थापाले भनेको थियो नि, दुर्गा प्रसाईका मान्छे पनि तानेर हाम्रोपट्टि ल्याउनुपर्छ भनेर बोलिदिएको। भोटिङ कति भयो? 90% जनताले गरे। ओहो, त्यो बोल्न नहुने रहेछ भने पछाडि दोहोऱ्याएर बोलेन कमल गाई थापाले। उसलाई पनि त्यो गाई बेचेर खाएको होइन त्यसले 70-72 साल
ए कमल गाई थापा, एक भोट गाईलाई एक भोट दाईलाई भनेर
भनेर दिएको थियो, त्यो गाई बेचेर खाएको थियो, 24वटा गाई बेचेर खाएको होइन त्यसले।
गाई बेचेर खाएर घाम तापे, घाम पनि तापे नि बिचमा।
त्यही भएर तापे होइन त। हो, यस्ता पात्रहरू मैले त्यति त्योभन्दा अगाडि नै भनेको थिएँ, मैले त्यो त्यही बेला भनेको थिएँ नि, ओलीका प्याटेन्ट दुई भाइ केटाहरू आइरहेछन् यो आन्दोलनमा, यो आन्दोलन तुइन्छ भनेर मैले त्यो 26 गते होइन 15 गतेभित्र गएँ होइन, अनि आन्दोलन गरेको थियो कति 15 गते, जेठको 15 गतेबाट होइन घोषणा गरे, 13, 12, 11, 9 कति गतेको मैले बोले भिडियोहरू हेर्नुहोस्, राजावादीको आन्दोलन 15 गते कस्तो होला भन्ने ठाउँमा कस्तो हुनु नि।
हेटौँडा पुगे, घाम ताप्न पनि हेटौँडा पुगे।
राप्रपाको झन्डा बोकेर आए 2000बाट 3000 भन्दा मान्छे हुँदैनन्। 10% को 10%, 1% भोटर पनि जम्मा गर्न सक्दैन। छाता बोकेर आऊ भने आउनाले त भिड भएको, झन्डा बोके भए कहाँ हुन्थ्यो?
त्यही त, छाता बोकेर आउँछौँ हामी।
एक। अनि अब अर्को तपाईँलाई भनौँ है, राज्यले दुर्गा प्रसाईलाई थन्काउनका निम्ति दुईवटा तिनवटा अभियोग लगायो। अभद्र व्यवहारको एउटा, आन्दोलनको होइन, त्यो आन्दोलन गर्दै लिएर गएकोमा सार्वजनिक मुद्दा एउटा, ज्यान मारेको भनेर दुईजना मान्छेको मृत्यु भएको त्यो अभियोजन, अर्को राज्यद्रोहको अभियोजन जुन 25 वर्षको म्याद हुन्छ। राज्यले 25 वर्षसम्म भने पछाडि 3 वर्षभन्दा बढी भए पछाडि उसलाई पूर्वपक्षमा पठाउनु पर्छ। दोषी ठहरेमा 3 वर्षभन्दा बढी सजाय हुने केस गरेको मान्छेलाई र अब अदालतले सामान्यतया त्यो 3 वर्षभन्दा बढी हुन्छ भने त्यो मान्छेलाई नर्मल्ली पूर्वपक्षको लागि पठाइन्छ। एक, त्यसको लागि दुईटा मुद्दा हालियो। अनि अब म तपाईँलाई भन्छु दुईटा मुद्दा। अब दुर्गा प्रसाई भनेको मान्छे देशद्रोही है, व्यापक देशद्रोही, राज्यको सम्पत्ति राज्यको कार्यकारी प्रमुखले कम्बोडियामा लिएर गएर लगानी गरो, त्यो प्रमाण मैले भेटेँ, त्यो छानबिन गर्नु पर्यो, होइन भने यसले राज्य सक्छ है भनेर राज्यको जिम्मेवार व्यक्तिले बदमासी गरो भनेर भन्ने मान्छे राष्ट्रघाती। ए चोरले लिएर गएर फलाना ठाउँ राख है भन्दाखेरि तेरीमा टोक्ने, मलाई थुन्नुपर्ने, मलाई लिएर गएर थुनो भनेर भनेको होइन। त्यसो भन्दाखेरिको थुन्नी लिएर जाने, थुन्न लिएर जाने मान्छेले कम्बोडिया केस लिएर गयो भने पछाडि उसलाई थुन्न पर्ने। राष्ट्रिय गान गाएर मात्रै कार्यक्रम सुरु गर्ने मान्छेलाई राष्ट्रिय गान गाउँदा गाउँदै ढुङ्गा के असुर ग्यास हान्ने राष्ट्रवादी, न्यून भिजिबिलिटी, दिनको 50 लाखे त्यो राष्ट्रवादी,
ए दिनको 50 लाख भने
त्यो न्यून भिजिबिलिटी छ नि त आजभोलि के त्यो उसा बस्छ क्या अरे त्यो सिंहदरबारतिर जाहिर खाने युवा बेचेर, तलबले नपुगेर युवा बेच्ने छ एउटा जाहिर, 50 लाख कमाउने मान्छे छ एउटा न्यून भिजिबिलिटी भएको।
युवा बेच्ने? ए दिनकै 50 लाख कमाउने मान्छे।
त्यो किन नमिल्नु?
नाम त तोक्नु नमिल्ला। ए नामै तोकिदिनुहुन्छ
अब के हो अहिले गृहमन्त्री खाइरहेछ नि, सदना त्यत्रो उफ्रिया छन् मान्छे, मान्छे बेचिया भनेर उफ्रिया होइन।
भनेपछि रमेश लेखक।
आज पनि सदन डिस्टर्बै होला त।
तपाईँसँग प्रमाण छ त रमेश लेखकले गरेको?
कसले भ्रष्टाचार गरे प्रमाण? कस्ता कुरा गर्नुहुन्छ तपाईँ? तपाईँको बाबा कसले पाएको? हजुरबाउ बाटा खोलाले बगाएर ल्याएको कुप्राउ थिए भन्ने कुरो तपाईँलाई थाहा हुँदैन? स्वयं सिद्ध सत्य हो, तथ्य हो त्यो। अहिले जनता छोराहरू पैसा तिरेर जानेहरू, आपद परेहरू, टेलिभिजनमा गुहार माग्नेहरू अहिले हामीले आह्वान गर्दाखेरि कसले पैसा दिएर लिएर गएको भन्दाखेरि 2000 मान्छेले कमेन्ट गरेका छन्। 2000 जनाले, 1700 जनाले आफूले तिरे पैसा एमाउन्ट राखेका छन्।
जस्तो
2.5 अरब त मेरो एउटा भिडियोमा प्लिज दाजुभाइ हो, तिमीहरूले कति पैसा तिमीहरूले भिजिट भिसामा जाँदा एयरपोर्टमा सेटिङमा पैसा कति बुझाएको, यी डाकाले खाएको भए पनि तिमीहरूले दिया त तिमीहरू छौ नि होइन। अहिले भ्रष्टाचारका 1 करोड रुपियाँ के 100 करोड रुपियाँ पैसा दिएर काङ्ग्रेसले 100 करोड बुझ्यो, अर्थात् होइन शरणार्थी राणाले 100 करोड बुझ्ने
शरणार्थी राणा भनेको चाहिँ
छ नि त हामी कहाँ होइन। अनि परराष्ट्र मन्त्रालयतिर बस्ने शरणार्थी राणाले होइन 100 करोड बुझ्ने, अनि 100 करोड रुपियाँ पैसा दीपक भट्टले मिलाइदिने, अनि 100 करोड रुपियाँ पैसा भए पछाडि गुणाकर के भट्टलाई नियुक्ति गर्ने, अनि जसले गरे पनि निलम ढुङ्गाना नियुक्ति गरे एमाले बुझ्ने, ज्ञानेन्द्र ढुङ्गाना गरे अर्कोले बुझ्ने, यी सब बहिनी पहिले बुझ्ने भनेर कसले लिएर आएको समाचार?
आर्जु राणा देउबा। होइन, मैले तपाईँलाई यही रोकेँ। जस्तो यो 100
यहाँ सुन्नुहोस्, म भन्छु अब यी प्रमाणहरू न दीपक भट्टले मैले मिलाइदिएर हाम्रो विश्वनाथ पौडेललाई गभर्नर बनाएको भनेर भन्न मिल्छ न भन्छन्, न शरणार्थी राणाले मैले खाएको हो भन्छन्, न त्यो पैसा दिदिने मान्छेले मैले दिया भन्छ। त्यहाँ सबैको स्वार्थ हुन्छ, बुझ्नु भएन? त्यसकारण त्यो प्रमाण भेटिँदैन, सेटिङ विदेशसम्ममा हुन्छ। त्यो नियुक्तिभन्दा अगाडि विदेशमा सेटिङ गर्ने बेलालाई बुढो लिएर आँखा जचाउन गएको हो कि होइन? गएको हो कि होइन आँखा जचाउन?
हो।
एकको पछाडि 9वटा सुन्ना छन् कि छैनन् भनेर जाँचेर आएको हो कि होइन? 100 करोड हुनलाई त त्यति चाहियो नि त, त्यो गरे हो कि होइन?
अँ
त्यो अनि जे भन्या त्यही नियुक्ति भएको हो कि होइन?
अँ
अनि नियुक्ति गर्दै गर्दा त्यो गभर्नर सिफारिस समितिको समिति बनेको आधी घन्टा भित्र बैठक बसेर बैठकबाट बाहिर निस्किन पाएको छैन, नियुक्ति गरेर पठाएको हो कि होइन?
अँ
3 बजे छिरेर 4 बजे समिति बन्यो, 5 बजे समितिको बैठक बसिवरी गभर्नर सिफारिस गरिकन 5 बजेर 2 मिनटमा गभर्नरले नियुक्ति पत्र बोकेर हिँड्यो।
अँ।
यति फास्ट हाम्रो देशमा, ए बाबा रकेट चल्ने देश मेरो।
होइन, गभर्नर चाहिँ यति छिटो हुँदो रहेछ त्यो सेटिङ चाहिँ, जस्तो अदालतमा चाहिँ।
अर्को अनि सुन्नुहोस्, म भन्दै जान्छु, पढ्नु म भन्दै जान्छु। अब यहाँ प्रमाण भेटिन्छ? भेटिँदैन। तर न्यून भिजिबिलिटीले खाएको पैसा त दिनको 200 जना केटाहरू गएर पैसा तिरेर उहाँ गएर दुःख पाए पछाडि मैले यत्रो पैसा खाइदिएर मेरो लगिदिया भनेर भन्दैन मान्छेले।
भन्छ।
त्यो भन्ने मान्छे त एकजना दुईजना होइन नि त, यिनले मुखाबिरको लाएर साथी छैन नि त।
अह।
हो, अरबौँ खाएको हुनाले 2.5 अरबको म्यासेज त मलाई आइरहेछ, मसँग छ
ए, तपाईँसँग प्रमाणै छ?
प्रमाण होइन। मेरो भिडियोमा गएर एउटा टिकटक छ होइन, एकता टिभी भन्ने ठाउँबाट टिकटक छ।
अह अह
टिकटकमा मैले घुस दिने दाजुभाइहरूले आह्वान गरेको छु, प्लिज तपाईँहरू कति पैसा खाएर दिएर एयरपोर्टबाट उड्या भिजिट भिसामा लेख्नुहोस् भनेको छ।
अह
आइडी समेत छ त, म 1,75,000, म 70,000, म 1,95,000, मेरो 3 लाख, मेरो 7,80,000, म 4,000 के 40,000, म 70,000, 1700 जनाले लेखेको छ यार। छानौ न लिएर आएर चाल्नाले चालेजी गरेर सबै फटा हुन्छ। एक अब प्रमाण भन्नुभयो तपाईँले। दोस्रो, भ्रष्टाचार गरेको कहिले पनि प्रमाण भेटिँदैन। 4 पुस्ता अगाडिका पिता पुर्खाहरूको नाम सपिनी जोड्दाखेरि बाबुआमाले जे भनिदिएको छ आफूले देखेर चिनेर भन्ने होइन, हामी फलाना सन्तान भन्ने हो।
अह अह
राजा ज्ञानेन्द्रले पनि म पृथ्वीनारायणको सन्तान हुँ भन्ने हो, इतिहास पढेर भन्ने हो।
अह
देखिया भने हजुरबाउ मात्रै हो, हजुरबाउले त कुप्राउ चिन्या होइन, त्रिभुवनले त कुप्राउ कस्तो थियो भन्ने अनुहार याद भएन छ।
अह। छैन,
5 वर्ष बच्चासँग बाउको अनुहार कस्तो चिन्नु होला त्रैलोक्यको हुन्छ?
याद हुँदैन, हुँदैन।
5 वर्षमा राजा भए होइन भने त्यो त हुँदैन।
हो।
भने यो भनेको सामान्य उसबाट उठ्या बजारबाट देखिएका गतिविधि।